त्यही डरको कारणले आज अलिक कम भए पनि हामी 15-20 हजारभन्दा बढी छौँ। त्यो तपाईँहरूले देख्नु भएको छ। यहाँ चाहिँ माइतीघरदेखि गइसम्म टनाटन मान्छे छौँ। अब अध्यक्षज्यूहरू आउनुभयो यहाँ के के हुन्थ्यो घटनाहरू होइन, हामी कसरी तोड्थ्यौँ, पुलिससँग कसरी सहमति हुन्थ्यो, अलिअलि पुलिसले धरपकड गर्थ्यो होला, के के गर्थ्यो होला, हाम्रो प्रक्रिया जान्थ्यो, अगाडि बढ्थ्यो, तोड्थ्यौँ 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 हामी तोड्थ्यौँ होइन।
निषेधित क्षेत्र ब्यारिकेड तोड्ने योजनामा हुनुहुन्थ्यो तपाईँहरू। तर अध्यक्ष सहितको सहभागिता नभएपछि यहाँहरूले त्यो छुन चलाउन सक्नु भएन।
हो नेता त्यही हो नि, रानो नभए पछाडि के हुन्छ माउरी भने जस्तै हो नि त, होइन? त्यस्तै स्थिति भयो।
तर केही राप्रपाका केही भन्दा पनि धवल शमशेर लगायतका मान्यज्यूहरू भित्र हुनुहुन्छ। त्यसपछि
यसैको बारेमा भन्छु फेरि म, यसैको बारेमा भन्छु। हेर्नुहोस्, के हो राज्यद्रोह भनेको, के हो राज्यद्रोह भनेको, के हो सङ्गठित अपराध भनेको? आस्थाको आधारमा राजनीति गर्ने मान्छेहरूलाई त्यस्तो अपराध, त्यस्तो चाहिँ मुद्दा लगाएर, झुटा मुद्दा लगाएर थुनिराखेको छ नि। दिन आउँछ, दिन चाहिँ आउँछ, त्यो दिन चाहिँ उहाँहरूले पनि सम्झँदै गर्नुपर्छ। भोलि के हुनसक्छ भन्ने सधैँभरि यो चाहिँ के भने सधैँभरि मै मात्र सत्यमा आर्यघाटमा नपुगेसम्म सत्तामा रहिरहन्छु भन्ने जुन खालको स्वभाव छ, त्यो कुराको जवाब आउँछ बेला।
अब तपाईँहरू रोडको किनारमा बसिराख्नु भएको छ, भेट्नलाई आउनुभएको, भेट्न पाउनु भएको छैन, के गर्नुहुन्छ?
अब त्यही त पुलिसलाई भनियो, यहाँको गेटको कमान्डर एकजना एकदम एकदम हो नि, के अब त्यो भएको कुरालाई होइन भन्ने कुरा भएर हो।
बस्नुहुन्छ कि जानुहुन्छ? मान्यज्यू हुनुहुन्छ, लोगो टाँस्नु भएको छ फेरि, संसदीय दलको नेता पनि हुनुहुन्छ फेरि।
अनि त्यहाँ कमान्डर हुनुहुन्छ इन्सपेक्टर साहब, उहाँलाई भनेको ए हजुर जस्तोको तस्तै माथि जाहेर गर्छु, अनि के खबर आउँछ अनि त्यो गर्छु, हामीले आदेश पालन गर्ने हो भनेपछि के गर्ने, जबरजस्ती गर्ने?
अहिलेसम्म भनेपछि कसैले पनि भेट्न पाउनु भएको छैन।
हामी कानुनलाई मान्ने नै मान्छे हो। हामी यो संविधानलाई मान्दै मान्दै यो संविधानमा त्रुटि भएका कुराहरू र यो मुलुकको लागि आवश्यक नभएका कुराहरूलाई संशोधन गर्नुपर्छ भन्ने कुरामा लागेका हौँ। उनीहरूले संशोधन गर्नुपर्छ भन्दा चाहिँ ठिक हुन्छ भन्ने तपाईँहरू पत्रकार, हामीले यो संविधानमा यो यो कुरा चाहिँ मिलेको छैन, यसलाई पनि हामी चाहिँ यसको विरोध गर्दै यसलाई संशोधन गर्नुपर्छ भन्दा चाहिँ हामी विरोधी हुने, त्यो त भएन नि कुरो हो। मिलेर भने मिलेन नि, उनीहरूले पनि संशोधन भने हो नि होइन र? यो संशोधन, यो संविधानमा केही कुराहरू संशोधन गर्नु भनेर यो सरकार बन्यो भने होइन, यो 87को गर्ने भन्ने प्रधानमन्त्री होइन
संशोधन त फेरि राज संस्था ल्याउने, हिन्दू राष्ट्र ल्याउने त होइन नि त उनीहरूको एजेन्डा त।
हो नि। होइन, यो संशोधन त
फेरि हिजो जसले 10 वर्षको युद्ध गरे, त्यसपछि 19 दिन जनआन्दोलन गरे, उनीहरूले फेरि त्यो संशोधनको कुरामा त मुद्दा फरक छ नि त।
सुन्नु न, त्यही त सुन्नु न त, तपाईँले उठाएको कुरा ठिक हो होइन हो। उहाँले उहाँहरूको अनुकूलताको संशोधन खोज्नुभयो होला, हामीले देश र जनताको अनुकूलको संशोधन खोजे हो नि त। देश र जनताले के भनेको छ भन्ने कुरा चाहिँ खोइ त बुझेको। मैले भने नि, गरिबीको रेखा मुनिको जनतालाई सम्बोधन गर्ने काम यो 9 महिनासम्म उहाँहरूले के गर्नुभयो भने के एउटा मात्रै भन्नुहोस् न।
अब मान्नेज्यू ठिक हो, अब देश र जनताले चाहेको अनुकूलता अथवा उनीहरूले चाहेको कुरा त 84बाट देखाए भएन चुनावबाट।
चुनाव कस्तो रहेछ थाहा छ होइन तपाईँलाई?
तपाईँहरू संसदीय
चुनाव हामीले देखाए होइनौँ, हामीले भोगिरहेको छौँ नि चुनाव। हामीले पटक पटक चुनाव उठेर आएको मान्छे हो, बुझ्नु भएन? हामी चुनाव उठिरहेको प्रत्यक्ष रूपमा हामी चाहिँ फेस गरिराखेको हो। र अहिले बल्ल यो पटक हामी चुनाव, मै व्यक्तिगत रूपमा तेस्रो पटकको चुनाव जितेको हो, दुई पटक हारेको हो होइन। गाविस अध्यक्षको उम्मेदवारमा हुँदाखेरि थोरै भोटले हारेको 54 सालमा, पछि 74मा मेयरमा उठेँ, तेस्रो भएकै हो। अब अहिले चुनाव जितेकै हो। निकटतम प्रतिद्वन्द्वीभन्दा डबल मत, झन्डै डबल मत ल्याएर चुनाव जितेको।
अब 84मा दुई तिहाई ल्याएर तपाईँहरूले
सुन्नुहोस् सुन्नुहोस्, यो काठमाडौँमा सम्भव भयो। तर उहाँहरू के रहेछ भने गोठमा पालेको भेडा बाख्रा जस्तो पैसा उठाउने, भोलि पैसा छर्ने अनि चुनाव जितिन्छ भन्ने उहाँहरूलाई त्यो पिरो थाहा छ। पैसाको भरमा चुनाव जितिँदैन भन्ने कुरा काठमाडौँले देखाउन थालेको छ, सहरहरूले देखाउन थालेको छ, पैसाले मात्रै हुँदैन रहेछ भन्ने त्यो कुरा बिस्तारै अब गाउँ पनि पस्दैछ, गाउँमा पनि पस्छ। त्यो पसेपछि अनि बल्ल उहाँहरूले थाहा पाउनु होला, नत्र भने च्यालेन्ज गरिरहनु भएको छ नि, चुनाव त हामी लडिहाल्छौँ नि उहाँहरूसँग, हामी उठिहाल्छौँ नि उहाँहरूसँग प्रतिस्पर्धा गर्न। उहाँ राजालाई लड्दा राजा त राप्रपाको हो र राजा देव नेपालीको, राजा सिङ्गो नेपालीको, सबै नेपालीको, काङ्ग्रेस एमाले माओवादी सबैको राजा बन्नुपर्छ भन्ने हामीले हो, राजा राप्रपाको होइन है। त्यो कुरा व्याख्या गर्नुहोस्।
भनेपछि 84 अगाडि तपाईँहरू हिंसात्मक रूपबाटै व्यवस्था परिवर्तन गर्नुहुन्छ?
हिंसा हामीबाट हुँदैन, हिंसा हामीबाट हुँदैन। आज हामीले चाहेको भए अध्यक्ष थुनेपछि हामी त्यहाँ हिंसा गर्न सक्थ्यौँ अथवा त्यहाँ तोडफोड गर्न सक्थ्यौँ, हामी त्यहाँ ढुङ्गा मुढा गर्न सक्थ्यौँ। हामीले गरेका छौँ छैनौँ नि। हामी जतिको डिसिप्लिनमा बसेको कोही छ भने त्यो त उहाँहरूलाई सोध्नुहोस् न, तपाईँहरू के गरेर आउनुभयो यहाँ भनेर सोध्नुहोस् त, तपाईँहरूले हिजो के के गर्नुभयो भनेर सोध्नुहोस् त उहाँलाई, उहाँहरूको पार्टीका मान्छेहरूलाई। तर त्यस्तो हामीले गरेका छैनौँ। हामी चाहिँ कानुन रूपमा यसलाई चाहिँ के भने अझ हामीले नवीन सम्झौतामा जाउँ भनिराखेका छौँ, हाम्रा कुरा राखिरहेका छौँ, यो यो गर्दाखेरि मुलुकको लागि उपयुक्त हुन्छ है भनेर भनिरहेका छौँ। त्यही कुरामा हामीले दबाब डालिराखेको हो। हामी शान्तिपूर्ण ढङ्गबाटै हाम्रो जवाब जारी छ। अहिले हामी हुलहुजत गर्ने, तोडफोड गर्ने, हत्या हिंसा गर्ने पक्षमा हामी छैनौँ।
हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद मान्यज्यू।
हस्, हस्, thank you.